माइतीघर चाहिँ अझ विशेष गरेर पश्चिम र काठ वरपर भने नि तामाङ कल्चरमा आधारित छ। यो लिम्बू संस्कृति, राई संस्कृतिमा आधारित छ र पूर्वको कथाहरू यसले टिपेको छ। सो दुईटा एकदमै फरक फरक कथा छ।
भनेपछि त मलाई मङ्गोलियन ब्युटी धेरै मनपर्छ हो, यसरी बुझ्न पऱ्यो। माइती घर तामाङ नि अनि यसमा राई।
तपाईँ के अरे?
म पनि मङ्गोलियनै हो,
मलाई सबै मनपर्छ, सबै नेपालीहरू मनपर्छ।
सबै नेपाली मनपर्छ। ओके, दाईको साली चाहिँ कतिको मनपर्छ त?
मेरो चाहिँ दाईहरू छैन, मेरो आफ्नै खासमा मेरो भाइहरू धेरै छ र अनफोर्चुनेटली भाइहरूको फेरि साली छैन। त्यसले गर्दा तर हामी गाउँमा चाहिँ सालीभन्दा पनि लोकन्ती संस्कृतिमा चाहिँ म हुर्केको, जस्तो जन्ती जाँदाखेरि दाईको साली पर्नेहरूसँग डोरी गाउने होइन, रमाइलो गर्ने त्यो संस्कृतिबाट जन्मेको भएर। अनि हाम्रोमा चाहिँ अब आजभोलि चाहिँ अलिकति दिदीबहिनी नै नाता लाग्छ भन्ने गरिन्छ, तर अलि पहिलासम्म चाहिँ मामाको छोरी बिहे गर्न मिल्ने संस्कृति चाहिँ थियो। त्यसले गर्दाखेरि म यो कल्चरसँग चाहिँ अलि अभ्यस्त छु।
आफ्नै साली चाहिँ कतिको मनपर्छ? साली त छ होला पक्कै।
सालीहरू छन्, तर मैले बहिनी भन्छु उहाँहरूलाई चाहिँ। अहिले ठ्याक्कै मामाको छोरीहरूलाई चाहिँ मैले त्यसरी साली अथवा जिस्काउने नजरले चाहिँ अहिले हेरिँदैन, किनभने अब आफ्नै मम्मीको भाइ दाइ भाइको छोरी भएको हुनाले चाहिँ अहिले चाहिँ फरक महसुस हुन्छ। तर तपाईँले भने जस्तो पहिलाको चलन अनुसार, हाम्रो संस्कृति अनुसार, नाता अनुसार चाहिँ सालीलाई जिस्काउन मिल्ने, बिहे गर्न मिल्ने चाहिँ हुन्छ।
दसैँमा चलचित्रको भिडन्त तिहारमा पनि त्यस्तै त्यस्तै नै देखिन्छ, भिडन्त नै देखिन्छ। अब के होला त चलचित्रको माहौल, विशेष गरी अब दसैँमा दुई चलचित्र, तिहारमा दसैँमा दुई चलचित्र दिइसक्नु भएको छ क्या, तिहारमा फेरि आफ्नै चलचित्र लिएर आउँदै हुनुहुन्छ, दर्शकले कसरी लिएला र दसैँमा जति माया पाउनुपर्ने हो त्यति नपाएको हो कि जस्तो चाहिँ तपाईँलाई लाग्छ?
होइन, यो चाहिँ खासमा अहिले यो गलत म्यासेज गइरहेको छ कि हामी यो यात्रामा पनि म मेरो दुईवटा चलचित्रको निर्मातासँगै यात्रा गरिरहँदा उहाँहरूको गुनासो पनि त्यही थियो। उहाँहरूको आवाजलाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने अहिले चलचित्रहरू राम्रै चलिरहेको छ, तिनवटै चलचित्रले आफ्नो ठाउँबाट राम्रो व्यापार गरिरहेको छ, चाहे त्यो हरिबहादुरको जुत्ता होस्, चाहे माइतीघर होस्, चाहे बलिदान होस्, सबै चलचित्रहरू राम्रै नै चलिरहेको छ। अब यो देशको परिस्थिति यस्तो यो कुराहरूले चाहिँ अरू कुराहरूलाई, अरू व्यापारहरूलाई जति असर गरिरहेको छ, पोहोर परार जस्तो हाम्रो अहिले चामल बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो लुगाफाटो बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो नयाँ नोटहरू साटियो कि साटिएन, अघिल्लो वर्ष जस्तो यातायात ट्राभलहरू भयो कि भएन, मान्छेले अरू यो दसैँमा अघिल्लो वर्षमा जुन लेभलमा दसैँहरू मनाउँथ्यो त्यो यो वर्ष बनायो कि मनाएन भन्ने कुरा चाहिँ समीक्षाको विषय होला। तर चलचित्रलाई मात्रै यो वर्ष चाहिँ चलचित्रै चलेन अथवा सोचे जस्तो चलेन भन्नु चाहिँ अहिले चलिरहेका चलचित्रहरूलाई अन्याय हो जस्तो लाग्छ। उनीहरू आफ्नो लेभलमा चलिरहेका छन्। तिनवटै चलचित्रको अहिले हिसाब गर्ने हो भने 15 करोडभन्दा माथिको व्यापार तिनवटै चलचित्रले गरिसकेका छन्। त्यसले गर्दाखेरि हामी आशावादी रहौँ, तिहारसम्मका चलचित्रहरू पनि राम्रो जान्छन्, तपाईँ हामीलाई राम्रै हुन्छ।
तपाईँको चाहिँ के फरक रह्यो त अघिल्लो दसैँहरू र यो दसैँहरूमा? दुई चलचित्र प्रदर्शन थियो, त्यसबाहेक पनि के फरक पाउनु भयो?
त्यही हो, अहिले चाहिँ अलिकति रस भयो चलचित्रलाई लिएर। अघिल्लो दसैँहरू र अहिले दसैँ, अघिल्लो दसैँमा पनि म गाउँ जान्थेँ, रमाइलो हुन्थ्यो, यसपालि पनि गाउँ गइयो, रमाइलो भयो।
भनेपछि फिल्मलाई भने यसरी टाइम दिनु भएन तपाईँले गाउँ जानु भएर आज केही देखेन हेर्दाखेरि, तपाईँ हल भिजिटमा पनि त्यति हुनुहुन्थेन, प्रमोसनमा पनि खासै देखिएन। के अब चलचित्रमा पनि त्यस्तै त्यस्तै गाउँ जाने प्लान छ कि यसमा चाहिँ प्रमोसनमा टाइम दिनुहुन्छ?
होइन, प्रमोसन चाहिँ मलाई लाग्छ रिलिज अगाडिसम्म अझै हामीले बढी ल चलचित्र लाग्दैछ है भनेर दिने हो होइन। चलचित्र लागिसकेपछि चाहिँ चलचित्र बोल्नुपर्छ जस्तो लाग्छ चलचित्रले नै। तैपनि मैले दुईवटै चलचित्रलाई मिलाएर हल भिजिटमा हामी सँगसँगै पनि थियौँ। तपाईँले यो प्रश्न सोद्धाखेरि चाहिँ मलाई अचम्म लाग्यो, हो हामी लभिङ मलमा त सँगै थियौँ जस्तो लागिरहेको थियो।
लभिङ मलमा मात्रै थिएन, त्यस्तो चाहिँ थिएन।
हामी सँगै छौँ र मलाई चाहिँ गाह्रो काम चाहिँ लाग्छ प्रमोसन, एकदम टु बी अनेस्ट, तर गर्नुपर्छ प्रमोसन चाहिँ। म मेरो निर्माताज्यूलाई, निर्देशकज्यूलाई, प्रोजेक्ट हिरोज्यूलाई अभ्यस्त पार्न चाहन्छु कि कार्तिक 6 गतेसम्म म तपाईँहरूसँगै छु।
प्रवेशजीलाई मेरो प्रश्न छ, तपाईँको गीतमा हुँदाखेरि चाहिँ तपाईँको सिर्जनाले चाहिँ तरङ्गै ल्याउँथ्यो क्या, राज्य सत्तालाई समेत हल्लाउने गरेको उदाहरणहरू छ होइन। जस्तो फिल्ममा चाहिँ तपाईँको उपस्थिति देख्न सकिएको छैन कि जुन गीतमा तपाईँको उपस्थिति थियो, अभिनयमा तपाईँको उपस्थिति हामीले पाएका छैनौँ होइन। तपाईँको यो नयाँ यात्रालाई कसरी लिनु भएको छ र परालको आगोपछि पनि फिल्म गर्नुहुन्छ तपाईँले?
होइन, फिल्म त गर्न सकिन्छ, फिल्म त मेरो अन्तिम अहिले छायाङ्कन भइरहेको परालको आगोपछि चलचित्र नगर्ने भन्ने त हुँदैन। तर अब चाहिँ मलाई अहिले डर लागेको चाहिँ सेड्युलको कुरालाई लिएर, रिलिजको कुरालाई र काम गर्ने कुरालाई लिएर कम्तीमा पनि एउटा चलचित्र र अर्को चलचित्रको यदि कोही कलाकारलाई म चाहिँ के विश्वास गर्छु भने चलचित्र चाहिँ अब चाहिँ चलचित्रहरू कथाकारको भयो, अब चाहिँ चलचित्रहरू निर्देशकको भयो, निर्माताको भयो। अब नेपालको यसो सिनारियो हेर्दाखेरि चाहिँ राम्रो कथा छ, राम्रो प्रेजेन्टेसन छ, निर्देशकले राम्रो बनाएको छ भने त्यो आफसे आप बिस्तारै बिस्तारै पब्लिसिटी हुँदै गएर दर्शकले मन पराउने र त्यसको व्यापार राम्रो हुने जस्तो देखियो। ल कलाकारले मात्रै चलचित्र बोक्ने भन्ने ट्रेन्ड चाहिँ मलाई लाग्छ नेपालमा बिस्तारै कम हुँदैछ र त्यो राम्रो कुरा पनि हो, किनभने चलचित्र भनेको कथा नै चलचित्र नै राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले भने जस्तो अब चलचित्रमा काम गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ टाइमलाई लिएर अलिकति सिरियस चाहिँ भएको छु म।
जस्तो आफ्नो अभिनयलाई हेर्ने चाहिँ अझ मैले मेहनत गर्नु पर्थ्यो भन्ने चाहिँ लागेन।
मेहनत गर्नुपर्छ, मेहनत एउटा कलाकारले आजीवन गर्नुपर्छ। मैले चलचित्रमा अहिले चाहिँ नसोध्नु न, मेरो अन्तिम चलचित्रमा समीक्षा गरौँला मेरो अभिनयलाई लिएर। तर मैले पात्रलाई अभिनयलाई भन्दा पनि पात्र बाँच्ने प्रयास चाहिँ गरेको छु। मैले जे पात्र पाएको छु चलचित्रमा, आफ्नो बाहेक अरू चलचित्रहरूमा काम गर्दाखेरि, जस्तो सोल्टिनीमा पनि मलाई लाग्छ उहाँले अलरेडी नै यो पात्र चाहिँ यसलाई सुहाउँछ, यसले अभिनय नै गर्नु पर्दैन, यसलाई स्क्रिनमा राख्यो भने यो सुहाउँछ भन्ने तरिकाले नै पहिले सोचेर नै मलाई लाग्छ पात्र छनौट हुन्छ र त्यो पात्रसँग मिल्दोजुल्दो पात्रहरू चाहिँ हुन्छ। जस्तो हामी जस्तो अलिकति लाइट अभिनय गर्ने कलाकारलाई लिँदाखेरि चाहिँ यो पात्र चाहिँ हाम्रो चलचित्रमा सुहाउँछ है, प्रकाश सपुत जे छ यति मात्रै भयो भने पनि सुहाउँछ भन्ने हिसाबले लिनुहुन्छ जस्तो लाग्छ। त्यही भएर मैले धेरै अभिनय गरिरहनु पर्दैन, म त्यो पात्र बाँचे पुग्छ।
सोल्टिनीको कलाकार होइन, तपाईँको चाहिँ क्रिएसन गरेको फिल्म मैजारो चाहिँ एकदिन पछाडि आउँदैछ।
हजुर,
यसले चाहिँ आफूले कुन हिसाबले पनि बुझ्न सकिन्छ भन्दाखेरि सोल्टिनीको कन्टेन्ट त खासै तपाईँलाई विश्वास नभएर चाहिँ फिल्म आफ्नो अर्को डेटमा भयो भने हिसाबले पनि बुझ्न सकिन्छ। त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब मैले बुझेँ, आफ्नो बुझाइ हो।
मैले भने बुझ्नुभयो नि तपाईँले,
तपाईँले शब्द संयोजन कसरी गर्नुहुन्छ त्यसमा हो, तपाईँले कसरी लिनुहुन्छ भन्नेमा हो। तपाईँहरू जुत्दै हुनुहुन्छ भन्नुहुन्छ कि सँगै आउँदै हुनुहुन्छ भन्नुहुन्छ, it depends on the. Yes, हामी सँगै आउँदैछौँ, एक दिन अगाडि एक दिन पछाडि। र मैले यो चलचित्रलाई त्यो के अरे कम आँकेर या के गरेर होइन। हेर्नुहोस्, सिनेमा भनेको जबसम्म हलमा जाँदैन तबसम्म यो ठुलो यो सानो सिनेमा भन्ने नै हुँदैन, कहिले नै हुँदैन। सिनेमा जुन दिन अँध्यारो कोठामा सेतो लाइटले सेतो पर्दामा हालेर आँखाबाट मान्छेको मनमा छिर्छ, कानको बाटो आँखाको बाटो हुँदै, त्यो दिन मात्रै थाहा हुन्छ कुन ठुलो कुन सानो भन्दा। That's why यो हामी सँगै दौडिँदैछौँ, जुत्दैछौँ होइन है।
तर अगाडि पछाडि पनि आउन सकिन्थ्यो त, सँगसँगै दौडिनुको कारण
अब यसको पनि कुरा भन्छु म। यो सिनेमाभन्दा अगाडि मेरो माङ्गे राजा सुटिङ भएको सँगसँगै त्यो पछि, तर त्यो अगाडि रिलिज भयो। जन्म मृत्यु रिलिज हाम्रो हातमा छैन के, बुझ्नु भएन? त्यो हुन्छ, न मैले चाहेर गर्न सक्छु, सार्न सक्छु, न अर्जुन सरले सक्नुहुन्छ। तर जुझ्ने भन्ने शब्द नै राम्रो होइन क्या, सँगै आउँदै हुनुहुन्छ भन्ने चाहिँ मिठो हो।
एउटा दर्शकसँग एउटा मात्र फिल्म हेर्ने पैसा छ, त्यो तपाईँको फ्यान छ।
ओके
तपाईँले कुन अब त्यो दर्शकले कुन फिल्म हेर्ने त, मैजारो हेर्ने कि सोल्टिनी?
हो, यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने दर्शकलाई जे मनपर्छ त्यो हेर्नु।
तर अलिक पछि आएको भए त दुइटै हेर्नुहुन्थ्यो होला नि त, तपाईँहरूले सँगै आएको त भिडन्त नै भयो।
यो सिनेमाको जस्तै है भिडन्त त कसरी भयो, म एक दिन पछाडि मेरो सुटिङमा एकछिन यो यहाँ क्लियर गरौँ। म सुटिङमा जाँदै गर्दा नै मेरो डेट फिक्स गरेर गएको। त्यति बेला यो फिल्म जारीको टाइममा आउँदै थियो, पछि सरेर यो आयो भनेपछि मैले यसलाई भन्ने कि त्यसलाई भन्ने, ल भन्नुहोस् त।
भनेपछि तपाईँको निर्माण दिन्छ भने सोल्टिनीको टिमसँग चाहिँ अलिकति किन नभनिकन आएँ भन्ने खालको गुनासो छ।
यहाँ कसलाई सोल्टिनीको टिमसँग छैन, एक रत्ती छैन, एक रत्ती छैन। सिनेमा हामी यही क्षेत्रको हो, दर्शक त्यही हो, चल्ने हल त्यही हो। म त कुनै पनि सिनेमासँग छैन। सिनेमा मिलेर आउनुपर्छ, मिलेर चल्नुपर्छ, राम्रोसँग गर्नुपर्छ। भाइ फुटे गवार लुटे गर्नु हुँदैन। म त त्यही रुचाउँछु भन्नलाई पनि। सुटिङमा जाँदा गर्दै नै मेरो यो डेट फिक्स भएको हो। म 35 डेजभन्दा एक दिन उता गयो भने मेरो फिल्म तिहारमा आउँदैन भनेर गएको, 35 डेजमा डट सकिने बित्तिकै मैले रिलिज डेट गरेको, त्यो चाहिँ अलरेडी हामी जानकारी गरेरै गएको।
चलचित्र चित्रमा अघि त तपाईँले भन्नुभयो भाइ फुटे गवार फुटे भन्नु हुँदैन भन्ने कुरा चाहिँ बोलीमा मात्र सीमित छ। त्यो हामी सबैले भोग्दै आएको कुरा हो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, मैले अहिले मलाई त त्यो लाग्दै लाग्दैन कि सबै सिनेमा चल्नुपर्छ, सबै प्रड्युसर सेभ हुनुपर्छ, सबै कलाकारहरूको नाम अनि चर्चा चुलिँदै जानुपर्छ। हामीले यहाँनिर एक आपसमा झगडा अथवा एक आपसमा हामी जुत्दै गर्दा अर्को चाहिँ अगाडि कुदेर पुग्छ क्या। त्यसकारण हामी चाहिँ मिलाउन भन्न चाहन्छु। धन्यवाद।
सबैजना thank you so much आज आइदिनु भएकोमा।
हजुरले जस्तो लिड एज ए त्यो गर्नुहुँदैछ भन्नुभयो होइन, मलाई चाहिँ कुरामा के लाग्छ भन्दा एउटा मुभीको लिड चाहिँ जहिले पनि डिरेक्टर हो। कसरी भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा डिरेक्टरकै हातमा हुन्छ यो एक्टरलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने, कसरी देखाउने, त्यो क्यारेक्टरले कस्तो सोचेको, यो मुभी कस्तो बनाउनुपर्छ भन्ने सबै डिरेक्टरको हातमा हुन्छ होइन। अनि चाहे त्यो एउटा सिन गर्ने एक्टर होस् या धेरैवटा सिन गर्ने होस्, त्यो सबै डिरेक्टरकै हातमा। सो यो डिरेक्टरको लिड सर, यो हाम्रो मुभीको लिडै डिरेक्टर अर्जुन सर हो, म चाहिँ फेस हो। हजुरहरूले चाहिँ मेरो थ्रुमा चाहिँ स्टोरी मुभी देख्नुहुन्छ। अनि पहिला चाहिँ म पानी खल मुभीको, अहिले चाहिँ मेरो थ्रुबाट सोल्टिनी दिलासाको थ्रुबाट चाहिँ मुभी देखाएको थिएँ। सो त्यति मात्रै फरक हो। त्यसको लागि म एकदमै ब्लेस फिल गर्छु कि मैले यो अपर्च्युनिटी पाएको छु भनेर, त्यति मात्रै फरक।
यो सोल्टी भनेपछि तपाईँले सोल्टी हुनुहुन्छ सौभाग्य सर, तपाईँको एङ्गलबाट भूमिका कति प्रकारको
यो यसो हो सबैजनाको लागि खासमा, अब त्यस्तो हजुरको लाइफमा हजुर नै हिरो हुनुहुन्छ, मेरो लाइफमा म आफै नै मेन क्यारेक्टर हो होइन। उहाँको लाइफमा उहाँ नै हिरो, सोल्टीको लाइफमा सोल्टी नै, सोल्टिनीको लाइफमा सोल्टिनी नै, डिपेन्ड्स कुन सिन र के छ भनेर। तर मोरओभर चाहिँ सोल्टिनीकै सोच। म अहिले सोल्टिनीको प्रतीक्षामा छु, कार्तिक 6मा सोल्टीको प्रतीक्षामा पछि।
अलिकति
माया त इम्पोर्टेन्ट हुन्छ सबैको लागि, चाहे त्यो जनावर होस्, मान्छे होस् या त्यो जोसुकै होस्, साथी कि बुढो भएकोसम्म माया एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर मलाई पनि माया गर्ने सोल्टी नै मनपर्छ।
अब अनुभव त रमाइलो भइरहेको छ। पहिला अब थिएटरमा एक्टिङ गरिरहेको अडियन्सले आएर हेरेर रिभ्यू गरिदिनु हुन्थ्यो, अनि आज चाहिँ आफै अडियन्स भएर आफूले रिभ्यू गर्न पाउँदा चाहिँ रमाइलो मात्रै। तर प्रकाश दाइले चाहिँ पहिलादेखि नै फ्यानै हो, परीक्षाले पनि मैले कामहरू बहिनीको पनि कामहरू हेरिराखेको हो, मलाई मनै पर्थ्यो मलाई सबै नै त्यो दाइ र बहिनीसँग स्पिचर गर्नु पाउँदा चाहिँ मलाई रमाइलो भयो।
ओके, यो सोधिहालौँ, फर्स्ट टाइम तपाईँले प्रकाश सुकीलाई कुन गीतबाट या कुन मुभीबाट याद गर्नुभयो? अलिकति सुनौँ।
त्यही गलबन्दी च्यातियो, त्यही गलबन्दी च्यातियो मात्रै होला मलाई।
अलिकति सुनौँ न तपाईँको थोरै, सुनौँ न तपाईँको मुखबाट थोरै सुन्न सक्छ? गलबन्दी च्याती, हजुर। प्रकाशजीले साथ दिनुहुन्छ।
दाइ प्लिज।
बन्दी च्यातियो तिमीले धानेर ओलाउन खोजेको आफ्नै ठानेर। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब अहिले सिनेमा घरमा हरिबहादुर र को जुत्ता र माइती घर चलिरहेको छ, त्यो पनि हेर्नु भएको छैन भने गएर हेरिदिन अनुरोध गर्न चाहन्छु। र कार्तिक 6 गते एउटा मौलिक कथा बोकेको एउटा सांस्कृतिक पारिवारिक एउटा मिठो प्रेम कथा सोल्टी सोल्टिनीको सोल्टिनी आउँदैछ। तपाईँलाई एकदमै एउटा राम्रो सिनेमेटिक अनुभव हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चलचित्र पनि एउटा 90s love story जस्तो एउटा मिठो ट्र्याकमा बनेको छ सोल्टिनी चाहिँ। र मलाई चाहिँ अलिकति मलाई यो पात्र चाहिँ ठिकठाक सुहायो है भने जस्तो मलाई एउटा खालको तपाईँहरूले गलबन्दीमा देख्नुभएको एउटा चञ्चले चुलबुले क्यारेक्टर पनि यसमा छ। त्यसले गर्दाखेरि चाहिँ मलाई पर्सनली पनि मैले गरेको क्यारेक्टरहरूमध्ये मेरो एउटा फेभरेट क्यारेक्टर हो भीमसेन चाहिँ। सो सबैजनाले हेरेर साथ दिनुहोला कार्तिक 6 गते सोल्टिनी।
हाम्रो चलचित्र कस्तो खाले हो, कस्तो हुनसक्छ, के एक्सपेक्ट गर्न सक्नुहुन्छ भन्ने हिसाबले नै, चलचित्रबाट के एक्सपेक्ट गर्न सकिन्छ भन्ने हिसाबले नै एउटा ट्रेलर बनाएको थियो। आशा छ बुझ्नुभयो होला जस्तो लाग्छ सोल्टिनी के हो त भनेर। यो क्यारेक्टर चाहिँ प्रकाशजीलाई ठ्याक्कै सुट गर्छ भन्ने फिल आयो। उहाँको गीतहरू हेरिरहेको, अब त्यो इन्टरभ्यूहरू पनि हेरिरहेको, उहाँ गीतमा पनि अभिनय नै गर्नुहुन्छ नि त उहाँले। अनि त्यो हुँदाखेरि चाहिँ अनि हाम्रो क्यारेक्टर जुन सोल्टिनीमा छ उहाँको पात्र र उहाँले चाहिँ एकदमै राम्रो निभाउन सक्नुहुन्छ भन्ने सोचेर उहाँलाई अप्रोच गरेको थिएँ। उहाँलाई पनि मन पऱ्यो। अनि त्यही हिसाबले आज यहाँसम्म आइएछ। हामी लेखिसकेपछि दिमागमा एउटा क्यारेक्टर आउँछ, भिजन गरिरहेको हुन्छ, उहाँले चाहिँ यो क्यारेक्टरलाई चाहिँ निभाउन सक्नुहुन्छ भन्ने हुन्छ। प्रायः सबै डाइरेक्टरको त्यही नै सोच हुन्छ होला, त्यही सोच अनुसार मैले पनि त्यही नै गरेको हो।
ओके, अघि पनि भेटको कुरा भइहाल्यो, दसैँमा 3 चलचित्रहरू रिलिज हुँदै नेपाली फिल्म।
वरिष्ठ बलराम र हामी सँगै छौँ। त्यसपछि विल्सनजीको फिल्म भोलिपल्ट छ। अब कस्तो भयो भने दसैँको चाहिँ मलाई के लाग्यो भने चल्न त राम्रै चलिरहेको छ, तर पनि जुन देशको माहौल स्थिति थियो त्यसले पनि केही असर पारेको हो कि जस्तो लाग्छ। तर माइती घर र बलिदान र हरिबहादुर सुत्ताले जुन माहौल बनाएको छ त्यसले हामीलाई फाइदा गर्छ जस्तो लागिरहेछ। र मलाई मनबाट चाहिँ तिनवटा चलचित्र राम्रो चल्छ जस्तो लागिरहेको छ, किनभने यो फेस्टिभलको माहौल हो होइन, अनि तिनवटै पारिवारिक चलचित्रहरू देखिरहेछौँ। त्यो हुँदाखेरि तिनवटै चलचित्रले राम्रो गर्छ जस्तो लाग्छ। फेरि सबैले आफ्नो भाग खाने हो होइन, त्यही भएर राम्रो हुन्छ तिनवटै चलचित्र जस्तो लाग्छ। जुन दसैँमा पनि तिनवटैले राम्रो गर्नुभएको छ, त्यो तिहारमा पनि होइन भन्ने कुरा हो।